वान चाहिँ कहिलेदेखि कहिलेसम्म भयो त? 1914 जुलाई 28 देखि 1918 नोभेम्बर 11 सम्म। र कति दिन चलेको थियो भनेर इक्जामहरूमा सोधिरहेको हुन्छ। 4 वर्ष 3 महिना 11 दिन, दिन मात्रै भन्यो भने 1561 दिन। त्यस्तै वर्ल्ड वार टू चाहिँ, वर्ल्ड वार वानको रिजन के हो त? पहिलो विश्वयुद्धपछि स्थापना भएको राष्ट्रसङ्घ लिग अफ नेसनले चाहिँ विश्व शान्ति स्थापना गर्न असफल भयो र कारण थियो आफ्नै सैन्य शक्ति नहुनु र प्रमुख राष्ट्रहरूको असहयोग। त्यसको पश्चात चाहिँ हाम्रो के भयो त? वर्ल्ड वार टू सुरु भयो। वर्ल्ड वार टू चाहिँ कहिलेदेखि कहिलेसम्म त? 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 सम्म चल्यो र जम्मा कति दिन त? 6 वर्ष 1 दिन, दिनहरू भन्ने भने 2191 दिन है त। ओके, दोस्रो विश्वयुद्धले विश्वभरि ठुलो मानवीय र भौतिक क्षति भयो र भविष्यमा यस्ता द्वन्द्वहरू रोक्न र विश्वव्यापी शान्ति सुरक्षा सुनिश्चित गर्न एक प्रभावकारी अन्तर्राष्ट्रिय सङ्गठनको आवश्यकता महसुस भयो र त्यस पश्चात चाहिँ युएनओको स्थापना भयो। ओके, अगाडि हेरौँ है त। युएनओको अवधारणा चाहिँ कहिले आयो त? 1942 जनवरी 1 मा अमेरिकाका राष्ट्रपति एफडी रुजवेल्ट। त्यस्तै स्थापना कहिले भयो त? 1945 अक्टोबर 24। युएनओ डे कहिले मनाइन्छ त? अक्टोबर 24 मा है। संयुक्त राष्ट्रसङ्घ दिवस चाहिँ कहिले मनाइन्छ त? अक्टोबर 24 मा, जुन चाहिँ के हो त? स्थापना भएको डे हो। त्यस्तै यसको प्रधान कार्यालय कहाँ रहेको छ त? न्युयोर्क स्थित म्यानहटन टापु। त्यस्तै पहिलो बैठक 1946 जनवरी 10 मा लन्डनको वेस्टमिनिस्टर भवनमा भएको थियो भने यसको आदर्श वाक्य भनेको it's your world, इक्जाममा सोधिरहन्छ। त्यस्तै बडापत्रमा हस्ताक्षर कहिले भयो त? 1945 जुन 26 मा। कुनमा त? सान फ्रान्सिस्को सम्मेलनले चाहिँ के गर्यो त? सार्क बडापत्रमा हस्ताक्षर गर्यो। ओके, त्यस्तै अगाडि हेरौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 19वटा अध्याय छन्, 101 धारा रहेका छन् भने 10,000 शब्द रहेका छन्। त्यस्तै संस्थापक राष्ट्रहरू कतिवटा छन् त? 51वटा, इक्जाममा सोधिरहन्छ। सदस्य राष्ट्र सोध्यो भने 193वटा। त्यस्तै संस्थापक राष्ट्र 51वटामा चाहिँ अन्तिम चाहिँ कुन हो त? 51वटा, 51औँ राष्ट्र कुन हो त? पोल्यान्ड, जुन चाहिँ सन् 1945 अक्टोबर 15 मा चाहिँ के भयो त? संस्थापक राष्ट्र बन्यो। ओके, त्यस्तै सदस्य राष्ट्रमा अन्तिम कुन हो त? दक्षिणी सुडान, जुन चाहिँ सन् 2011 जुलाई 14 मा है। त्यस्तै सदस्यता त्यागेर पुनर्ग्रहण गर्ने राष्ट्र कुन हो त? इन्डोनेसिया, जसले चाहिँ 1965 मा सदस्यता त्यागेर 1966 मा पुनः सदस्यता लिएको थियो। त्यस्तै सदस्यताबाट हटाइएको राष्ट्र भनेर पनि इक्जाममा सोधिरहन्छ, ताइवान। कहिले हटाइयो त? 1971 मा चीनको प्रवेशपछि ताइवानलाई सदस्यताबाट हटाइयो। त्यस्तै युएनओको आधिकारिक भाषाहरू कतिवटा छन् त? 6वटा, जुन चाहिँ फर्मुला रहेको छ एसइआर एफएसी सर्फेस भनेर पनि याद गर्न सक्यो। Spain, English, Russian, French, Arabic र चाइनिज भने आदि। तपाईँको कार्यालय सञ्चालनको भाषा चाहिँ कतिवटा छन् त? दुईवटा, अङ्ग्रेजी र फ्रेन्च। इक्जाममा एकदमै सोधिरहन्छ। र सबैभन्दा अन्तिम अथवा कान्छो भाषा भनेको कुन हो त? अरबी, जुन चाहिँ 1973 मा सुरक्षा परिषदले मान्यता दिएको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ त? स्थापना भएको डेट भनेको 1945 अक्टोबर 24 र अक्टोबर 24 प्रत्येक वर्षको अक्टोबर 24 मा चाहिँ संयुक्त राष्ट्रसङ्घ दिवस अथवा युएनओ डे मनाइन्छ। त्यस केही क्वेसनहरू रहेका छन्। हाम्रो पहिलो क्वेसन छ, संयुक्त राष्ट्रसङ्घ युएनओ को अवधारणा ल्याउने व्यक्ति को हुन्? Winston Churchill, FD Roosevelt, Joseph Stalin, Harry S Truman. यसको राइट एन्सर के हुन्छ त साथीहरू? Option B, FD Roosevelt. त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, युएनओ युनाइटेड नेसन अर्गनाइजेसनको स्थापना कहिले भएको हो भनेको छ। 24 अक्टोबर 1945, 26 जुन 1945, 1 जनवरी 1942, 10 डिसेम्बर 48 भने यसको राइट एन्सर हुन्छ अप्सन ए 24 अक्टोबर 1945। त्यस्तै अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 3 मा संयुक्त राष्ट्रसङ्घमा हाल कतिवटा सदस्य राष्ट्र रहेका छन्? अप्सनहरू रहेका छन् 192, 193, 194 र 195 भने यसको राइट एन्सर हुन्छ अप्सन बी 193। त्यस्तै अर्को क्वेसन हेरौँ, संयुक्त राष्ट्रसङ्घ युएनओका आधिकारिक भाषाहरू कतिवटा रहेका छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। हामीले अघि हेऱ्यौँ आधिकारिक भाषाहरू कतिवटा छन् त? 6वटा। र सबैभन्दा अन्तिम आधिकारिक भाषा भनेको अरबिक हो भने कार्यालय सञ्चालनको भाषाहरू दुईटा रहेका छन्, जुन चाहिँ अङ्ग्रेजी र फ्रेन्च है त। इङ्ग्लिस र फ्रेन्च चाहिँ के भयो त? कार्यालय सञ्चालनको भाषा। ओके, त्यस्तै क्वेसन नम्बर 5 मा हेरौँ, तलका मध्ये कुन भाषा संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन भनेर पनि इक्जाममा सोध्छ। इङ्ग्लिस, जर्मन, चाइनिज, अरबिक भने यसको राइट एन्सर हुन्छ जर्मन, अप्सन बी। ओके, अर्को क्वेसन हेरौँ, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ अवस्थित छ भनेको छ। Geneva Switzerland, New York America, Paris France, लन्डनको बेलायतको लन्डन है। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? Option B New York America. त्यस्तै अर्को क्वेसन रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओको चार्टरमा कतिवटा धारा आर्टिकल रहेका छन् भनेको छ। 111, 112, 113, 114 भने यसको राइट एन्सर के हुन्छ त? अप्सन ए 111वटा धारा रहेका छन्। ओके, त्यस्तै अर्को क्वेसन रहेको छ, संयुक्त राष्ट्रसङ्घको झन्डा पहिलो पटक कहिले औपचारिक रूपमा प्रयोग भयो भनेको छ। 1945, 1946, 1947, 1948 भने यसको राइट एन्सर हुन्छ अप्सन सी 1947 है। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ, त्योभन्दा पहिला संयुक्त राष्ट्रसङ्घ युएनओको झन्डा 1947 पुरै डेट हेर्ने हो भने 1947 अक्टोबर 20बाट चाहिँ प्रयोगमा आएको थियो। ओके, क्वेसन नम्बर 9 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको झन्डामा कुन चिन्ह राखिएको छ भनेको छ। संसारको नक्सा र जैतुनको हाँगा, पृथ्वी र सूर्य, राष्ट्रिय झन्डा, किताब र कलम भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? संसारको नक्सा र जैतुनका हाँगा। ओके, त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा, अङ्ग्रेजीमा ओलिभ ब्रान्च, के को प्रतीक हो भनेको छ। शान्ति, युद्ध, विजय, मित्रता। के को प्रतीक हो त साथीहरू? अप्सन ए शान्ति है। ओके, युएनओको लोगोको बारेमा थोरै हेरौँ। लोगोमा चाहिँ के के कुराहरू छन् त? विश्वको नक्सा वर्ल्ड म्याप रहेको छ, जुन चाहिँ उत्तर ध्रुवबाट हेरेको दृश्य देख्न सकिन्छ। त्यस्तै विश्व नक्सा सबै महादेशहरूको समावेश सहित छ र जैतुनका हाँगा भनेको ओलिभ ब्रान्चेज, जसले चाहिँ नक्सालाई दुईवटा जैतुनका हाँगाले घेरेको छ भने यो भनेको के हो त? शान्तिको प्रतीक हो। हामीले अघि माथि क्वेसनमा पनि पढ्यौँ, जैतुनका हाँगाले चाहिँ जैतुनका हाँगा के को प्रतीक हो भनेर चाहिँ के को त? शान्तिको प्रतीक हो। त्यस्तै रङ चाहिँ कुन प्रयोग गरिएको हुन्छ त? निलो र सेतो। निलो रङले चाहिँ कहाँ प्रयोग गरिएको हुन्छ? पृष्ठभूमिमा प्रयोग गरिएको हुन्छ, जसले शान्ति र निष्पक्षताको प्रतीक हो भने सेतो चाहिँ नक्सा र हाँगाहरूमा सेतो रङ हुन्छ, जसले चाहिँ। ओके, अगाडि हेरौँ है त। यहाँ हेरौँ, विश्व नक्साले चाहिँ के इन्डिकेट गर्छ त? सबै राष्ट्रहरूलाई एकसाथ समेटेको भावना, समेट्ने भावना। त्यस्तै ओलिभ ब्रान्चले विश्व शान्ति र सहयोगको प्रतीक र निलो पृष्ठभूमि निलो रङले चाहिँ के गर्छ त? युद्ध विरामको भावना र शान्तिको सन्देश है। यो चाहिँ इक्जाममा सोधिरहन्छ। जस्तो युएनओको लोगोमा चाहिँ जुन निलो कलर युज गरिएको हुन्छ त्यसले के इन्डिकेट गर्छ अथवा के चाहिँ जनाउँछ भन्ने कुरो चाहिँ सोधिरहन्छ है। हेर्नुहोला, अगाडि हेरौँ। ओके, 11 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू कतिवटा रहेका छन्? 5वटा, 6वटा, 7वटा, 8वटा भने यसको राइट एन्सर हुन्छ 6वटा। ओके, 6वटा के के छन् हेरौँ है त।
संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू भनेको छ। एकमा छ महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जनानी परिषद, त्यस्तै अन्तर्राष्ट्रिय न्यायालय र अन्तिम छठौँमा छ सचिवालय। र क्वेसन नम्बर 12 मा रहेको छ साथीहरू, संयुक्त राष्ट्रसङ्घ युएनओको सबैभन्दा ठुलो तथा मुख्य अङ्ग, कहिलेकाहीँ सर्वोच्च अङ्ग कुन हो भनेर सोधिरहन्छ। सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय भने यसको राइट एन्सर के हुन्छ त? अप्सन बी महासभा। ओके, महासभाको बारेमा थोरै कुराहरू यहाँ हेरौँ। महासभा चाहिँ युएनओको संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो, सर्वोच्च अथवा मुख्य जे भने पनि एउटै हो, सबैभन्दा ठुलो मुख्य अङ्ग हो। त्यस्तै प्रत्येक सदस्य राष्ट्रलाई एक मतको मताधिकार दिइएको छ। त्यस्तै महासभाको प्रत्येक अधिवेशनका लागि एकजना अध्यक्ष र 21 जना उपाध्यक्ष चयन हुने व्यवस्था छ। र नियमित बैठक कुन महिनामा बस्दछ भनेर पनि इक्जाममा सोधिरहन्छ। कुन महिनामा त? सेप्टेम्बर महिनामा बस्दछ। त्यस्तै प्रत्येक देशका 5-5 पदाधिकारी पठाउने व्यवस्था रहेको छ भने महासभामा सबैभन्दा कम समय बोल्ने चाहिँ को हुन् त? भुटानका विदेश मन्त्री दावा छिरिङ, जसले चाहिँ 30 सेकेन्ड बोलेका थिए भने सबैभन्दा धेरै बोल्ने व्यक्ति चाहिँ को हुन् त? क्युबाका राष्ट्र अध्यक्ष फिडेल क्यास्ट्रो, जो चाहिँ 4 घन्टा 19 मिनट बोलेका थिए महासभामा। त्यस्तै युएनओ महासभाको पहिलो महिला अध्यक्ष को हुन् त? भारतको विजयलक्ष्मी पण्डित। त्यस्तै संयुक्त राष्ट्रसङ्घको बजेट स्वीकृति गर्ने काम कसले गर्दछ त? महासभाले। र सुरक्षा परिषदका अस्थायी सदस्यको चुनाव गर्ने काम पनि महासभाले गर्दछ भने महासभाको महासचिवको चाहिँ नियुक्ति चाहिँ सुरक्षा परिषदको सिफारिसमा है, इक्जाममा सोधिरहन्छ। कसको सिफारिसमा त? सुरक्षा परिषदको सिफारिसमा नियुक्ति गर्ने व्यवस्था रहेको छ। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। संयुक्त राष्ट्रसङ्घ युएनओको कार्यकारी अङ्ग कुन हो भनेको छ। कुन हो त साथीहरू? सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय भने यसको राइट एन्सर कुन हो त? अघि हामीले सर्वोच्च अङ्ग महासभा हो भनेर पढेका थियौँ भने अब के सोधेको छ त? कार्यकारी अङ्ग। कार्यकारी अङ्ग कुन हो त? अप्सन ए सुरक्षा परिषद। सुरक्षा परिषदको बारेमा थोरै हेरौँ। युएनओको कार्यकारी अङ्ग एक्जिक्युटिभ अर्गान भनेको त्यस्तो अङ्ग हो जसले शान्ति सुरक्षा प्रतिबन्ध, शान्ति सेना पठाउने जस्ता कार्यहरूमा निर्णय लिन सक्छ र तिनीहरूको कार्यान्वयन गर्न बाध्यकारी हुन्छ। यो शक्ति कसलाई मात्र हुन्छ त? सुरक्षा परिषदलाई मात्र हुन्छ। त्यस्तै सुरक्षा परिषदमा कतिजना सदस्य हुनुहुन्छन् त? जम्मा 15 जना, जसमा चाहिँ 5वटा स्थायी सदस्य र 10वटा अस्थायी। त्यस्तै 5वटा स्थायी कुन कुन हुन् त? फार बिसी फर्मुला रहेको छ भने हाम्रो फ्रान्स, ए भनेको अमेरिका, आर भनेको रसिया, बी भनेको बेलायत र सी भनेको चाइना है। इक्जाममा सोधिरहन्छ सुरक्षा परिषदमा कतिजना अस्थायी सदस्यहरू अथवा स्थायी सदस्यहरू रहेका हुन्छन् अथवा सुरक्षा परिषदमा जम्मा कतिजना सदस्य रहन्छन् भनेर पनि सोध्छ। त्यस्तै तलका मध्ये सुरक्षा परिषदमा रहेका अस्थायी सदस्यहरू कुन कुन हुन् अथवा कुन होइनन् भनेर पनि सोध्न सक्छ। र 5वटा स्थायी सदस्यहरूलाई चाहिँ भिटो पावर, निषेधाधिकार अधिकार रहेको हुन्छ, जुन चाहिँ अब त्यसपछि हेरौँ अस्थायी सदस्य राष्ट्रहरूको पदावधि कति वर्षको रहेको हुन्छ त? 2 वर्षको है। इक्जाममा सोधिरहन्छ। मताधिकार भोटिङ पावर भनेको एक राष्ट्रलाई एक मत, निर्णय पारित गर्न कति मत आवश्यक पर्छ त? 15 जना सदस्य छन् भने कुनै पनि निर्णय पारित गर्नलाई सुरक्षा परिषदलाई कति मत आवश्यक रहन्छ त? 9 मत। त्यस्तै सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश भनेको बेलायत हो, जसले चाहिँ 1956मा इजिप्टबाट अङ्ग्लो फ्रेन्च सैनिक हटाउन चाहिँ भिटो पावरको युज गरेको थियो भने सबैभन्दा बढी भिटो पावर युज गर्ने भनेको रुस, सबैभन्दा कम युज गर्ने भनेको चीन र डबल भिटो पावर प्रयोग गर्ने भनेको रुस है। ओके, क्वेसन रहेको छ सबैभन्दा धेरै पटक भिटो पावर प्रयोग गर्ने संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र कुन हो भनेको छ। बेलायत, रुस, चीन, अमेरिका। कुन हो त साथीहरू? रुस है।
ओके, अगाडि हेरौँ। क्वेसन नम्बर 15 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय स्तरमा आर्थिक तथा सामाजिक विषयमा छलफल गर्ने अङ्ग कुन हो भनेको छ। क्वेसनमै एन्सर छ सायद। महासभा, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन बी, आर्थिक तथा सामाजिक परिषद। अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन, संयुक्त राष्ट्रसङ्घको एकमात्र निष्क्रिय अङ्ग कुन हो त? महासभा, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय, जिम्मा जननी परिषद भने यसको राइट एन्सर हुन्छ अप्सन डी, जिम्मा जननी परिषद। ओके, अर्को क्वेसन हेरौँ। संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग कुन हो भनेको छ। महासभा भनेको हामीले अघि पढिसक्यौँ, सबैभन्दा सर्वोच्च ठुलो मुख्य अङ्ग। त्यस्तै आर्थिक तथा सामाजिक विषयमा छलफल गर्ने भनेको आर्थिक तथा सामाजिक परिषद। अप्सन डीमा जिम्मा जनानी परिषद छ भने यो चाहिँ के हो त? हाम्रो एकमात्र निष्क्रिय अङ्ग हो भने हाम्रो न्यायिक अङ्ग कुन हो भनेर सोधेको छ। अब एन्सर कुन रहने भयो त बाँकी? अप्सन सी, अन्तर्राष्ट्रिय न्यायालय। ओके, त्यस्तै अर्को क्वेसन छ, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो भनेको छ। महासभा, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय। एकदमै इम्पोर्टेन्ट क्वेसन। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग, अरू सबैमा भाग लिन पाउँछ, कुनै एउटा अङ्गमा भाग लिन पाउँदैन भने त्यो कुन हो त? अन्तर्राष्ट्रिय न्यायालय है। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहेका हुन्छन् भनेको छ। 10 जना, 12 जना, 15 जना, 20 जना भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन सी, 15 जना। ओके, अर्को हेरौँ। अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको पदावधि कति वर्ष रहेको हुन्छ भनेको छ। 5 वर्ष, 9 वर्ष, 15 वर्ष, 10 वर्ष भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन बी, 9 वर्ष है। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालयको बारेमा थोरै हेरौँ। संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग हो, जसको कार्यालय चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ त? नेदरल्यान्डको हेगमा। अरू तपाईँको 5वटा अङ्गहरूको कार्यालय कहाँ छ त? अमेरिकामै छ भने यसको मात्रै अमेरिकाभन्दा बाहिर रहेको छ। याद गर्नु होला, त्यही भएर त एक्जाममा सोध्छ, एउटा मात्र डिफ्रेन्ट भयो नि त यो अरूभन्दा। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना हुन्छन् त? 15 जना न्यायाधीशहरू रहेका हुन्छन्। तिनीहरूको पदावधि भनेको 9 वर्षको हुन्छ। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो। यसको आधिकारिक भाषा भनेको अङ्ग्रेजी र फ्रेन्च हो भने कार्यालय सञ्चालनको भाषा अङ्ग्रेजी हो। त्यस्तै प्रत्येक 3 वर्षमा 5 जना न्यायाधीशहरू पदमुक्त हुने गर्दछन्। ओके, अगाडि हेरौँ। संयुक्त राष्ट्रसङ्घ युएनको प्रशासनिक अङ्ग, सबैको छुट्टा छुट्टै काम, छुट्टा छुट्टै नाम है त। प्रशासनिक अङ्ग भनेर सोध्यो भने कुन हो त? सचिवालय। यसको राइट एन्सर कुन हुने भयो त साथीहरू? अप्सन डी, सचिवालय। यसको प्रधान कार्यालय कहाँ रहेको छ त? न्युयोर्कको म्यानहटन टापुमा। प्रथम महासचिव भनेको ट्रिग्वेली, जुन चाहिँ नर्वेका नागरिक थिए भने उनको कार्यकाल भनेको 2046 2 महिना 2 देखि 2052 11 महिना 10 गतेसम्म। र हालका वर्तमान महासचिव भनेको एन्टोनियो गुटेरेस, जुन चाहिँ कहाँका नागरिक हुन् त? पोर्चुगलका है। त्यस्तै महासचिवको कार्यकाल भनेको 5 वर्षको रहेको हुन्छ भने थप एक कार्यकाल पनि सम्हाल्न पाउने प्रावधान चाहिँ रहेको हुन्छ। त्यस्तै हालसम्म कतिजना महासचिवले नेपाल भ्रमण गरेका छन् भनेर सोध्यो भने 7 जनाले, र अन्तिममा चाहिँ कसले गरेका हुन् त? एन्टोनियो गुटेरेस, जसले चाहिँ 2023 मा नेपाल भ्रमण गरेका थिए भने लुम्बिनी भ्रमण गर्ने महासचिव सोध्यो भने 3 जना, उथान्त, वान की मुन, एन्टोनियो गुटेरेस। त्यस्तै हवाई दुर्घटनामा परी मृत्यु भएका महासचिव सोध्यो भने ड्याग ह्यामरसोल्ड है त। त्यस्तै राजीनामा दिने महासचिव सोध्यो भने ट्रिग्वेली, जुन चाहिँ कहाँका नागरिक हुन् त? नर्वेका। ओके, अर्को हेरौँ। क्वेसन नम्बर 22 मा रहेको छ, नेपालले कहिले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको थियो? अप्सनहरू रहेका छन् 24 अक्टोबर 1945, 14 मे 1955, 14 डिसेम्बर 1955, 1 जनवरी 1956 भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू?
अप्सन सी 14 डिसेम्बर 1955। नेपाल र संयुक्त राष्ट्रसङ्घको बारेमा थोरै हेरौँ। सदस्यताका लागि निवेदन कहिले दियो त? 1949 फेब्रुअरी 13 मा पदमबहादुर खत्रीले। नेवारी भाषाको रञ्जना लिपिमा लेखिएको थियो भने सदस्यता चाहिँ कहिले पायो त? 1955 डिसेम्बर 14 मा प्याकेज डिल अन्तर्गत। किन प्याकेज डिल भन्छ त? नेपालसँगै अरू 16वटा राष्ट्रहरूले पनि सदस्यता पाएका थिए भने नेपालको सदस्यता कति स्थानमा पाएको थियो त? 72औं स्थानमा। त्यस्तै सदस्यताका लागि निवेदन दिँदा तत्कालीन प्रधानमन्त्री को थिए त? मोहन शमशेर भने राजा महेन्द्र थिए। र सदस्यता प्राप्त गर्दा तत्कालीन प्रधानमन्त्री को थिए त? टङ्कप्रसाद आचार्य। र नेपालसँगै प्याकेज डिल अन्तर्गत एकदमै सोधिराख्ने क्वेसन, युएनओको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो त? श्रीलङ्का है। अर्को क्वेसन छ 23 मा नेपालले पहिलो पटक संयुक्त राष्ट्रसङ्घ युएनओको शान्ति मिसनमा कहिलेदेखि भाग लिएको हो भनेको छ। 1945, 1947, 1955, 1958 भने यसको राइट एन्सर हुन्छ अप्सन डी 1958देखि शान्ति मिसनमा भाग लिएको हो। ओके, अगाडि हेरौँ। क्वेसन नम्बर 24 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घमा नेपालको पहिलो स्थायी प्रतिनिधिको रूपमा कसले प्रतिनिधित्व गर्नुभएको थियो भनेको छ। बीपी कोइराला, गणेशमान सिंह, ऋषिकेश शाह, शैलजा आचार्य। र यसको राइट एन्सर हुन्छ अप्सन सी ऋषिकेश शाह। इक्जाममा हेर्नु होला है, पहिलो स्थायी प्रतिनिधि भन्ने वर्ड आयो भने ऋषिकेश शाह। त्यस्तै सबै क्वेसनहरू यहाँ सेम छन्। अर्को हेरौँ, संयुक्त राष्ट्रसङ्घको महासभा बैठकमा नेपालको तर्फबाट सहभागी पहिलो व्यक्ति, महासभा बैठकमा चाहिँ सहभागी हुने पहिलो व्यक्ति सोध्यो भने बीपी कोइराला, गणेशमान सिंह, ऋषिकेश शाह, चुडा प्रसाद शर्मा। र को थिए त? चुडा प्रसाद शर्मा। त्यस्तै महासभा बैठकमा नेपालको तर्फबाट सहभागी हुने पहिलो प्रधानमन्त्री सोध्यो भने को थिए त? अप्सन ए बीपी कोइराला है। त्यस्तै क्वेसन नम्बर 27 मा छ, महासभा बैठकमा नेपालको तर्फबाट सहभागी एकमात्र राजा को थिए त? अप्सनहरू हेरौँ, बीपी कोइराला, त्रिभुवन, महेन्द्र, वीरेन्द्र। र को थिए त? राजा महेन्द्र थिए भने कहिले सहभागी भएका थिए त? 1961 मा। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा नेपालको तर्फबाट हालका स्थायी प्रतिनिधि को हुन् भनेर पनि एक्जाममा सोधिरहेको हुन्छ। को हुन् त साथीहरू? लोकबहादुर थापा, पदमबहादुर खत्री, यादवकान्त सिलवाल, शैलजा आचार्य। को हुन् त? लोकबहादुर थापा। ओके, अर्को हेरौँ, क्वेसन नम्बर 29 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ युएनओको बजेटमा सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो भनेको छ। अप्सनहरू रहेका छन् अमेरिका, चीन, भारत, जापान। यसको राइट एन्सर हुन्छ अप्सन ए अमेरिका। र सबैभन्दा बढी खर्च बेहोर्ने 7वटा राष्ट्रलाई के भन्छ त? बिग सेभेन पनि भनिन्छ है। त्यस्तै अर्को क्वेसन हेरौँ, संयुक्त राष्ट्रसङ्घ युएनओको बजेटमा सबैभन्दा बढी खर्च बेहोर्ने सार्क राष्ट्र। अब सार्क राष्ट्र खोज्यो, अघि के सोधेको थियो? 193 राष्ट्रहरूमा चाहिँ सबैभन्दा बढी खर्च बेहोर्ने कुन हो भनेर सोधेको थियो। अब चाहिँ कुन सोध्यो त? सार्क राष्ट्र। नेपाल, भारत, श्रीलङ्का, भुटान। कुन हो त साथीहरू? Option C Bharat. त्यस्तै संयुक्त राष्ट्रसङ्घको बजेटमा अमेरिकाले सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कति प्रतिशत खर्च बेहोर्ने गर्दछ भनेको छ। 22%, 15.25%, अप्सन सीमा छ 25% र अप्सन डीमा छ 30% भने यसको राइट एन्सर हुन्छ अप्सन ए 22% खर्च चाहिँ कसले बेहोर्छ त संयुक्त राष्ट्रमा? अमेरिकाले, जुन चाहिँ सबैभन्दा बढी खर्च हो। ओके, यहाँ हेरौँ, संयुक्त राष्ट्रसङ्घको बजेटमा सार्क राष्ट्रबाट कसले कति खर्च बेहोर्छन् भन्ने कुरो यहाँ दिएको छ। भारतले सबैभन्दा बढी कति त? 1.044%। त्यस्तै सेकेन्डमा चाहिँ पाकिस्तानले 0.114%, त्यस्तै थर्डमा चाहिँ श्रीलङ्का 0.045% र नेपालले चाहिँ कति खर्च बेहोर्छ भनेर सोधिरहेको हुन्छ एक्जाममा 0.010%। त्यस्तै सार्क संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा कम खर्च बेहोर्ने सार्क राष्ट्र कुन हो भनेर इक्जाममा सोधिरहेको हुन्छ। कुन हो त साथीहरू? भुटान, जसले चाहिँ 0.001% खर्च बेहोर्ने गर्दछ। त्यस्तै अब सार्क कन्ट्रीहरूमै सबैभन्दा बढी खर्च बेहोर्ने भनेको अमेरिका 22%, त्यसपछि चाइना। कहिलेकाहीँ सिरियल्ली पनि अब कुन ठिक छ भनेर मिलाऊ भनेर पनि सोधिरहेको हुन्छ, त्यही भएर यो याद गर्नुपर्ने हुन्छ। अमेरिका, चीन, जापान, जर्मन, बेलायत, फ्रान्स र इटली। त्यस्तै यहाँ तल के भनेको छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको बजेट 13वटा शीर्षकमा 2 वर्षका लागि 2 खण्डमा कसले पारित गर्छ त? महासभाले पारित गर्दछ भनेको छ। ओके, अगाडि हेरौँ युएनओ सम्बन्धी अन्य कुराहरू, जस्तो युएनओ डे कहिले मनाइन्छ त? अक्टोबर 24। यो डेट भनेको 1945 अक्टोबर 24मा चाहिँ के भएको थियो त? युएनओको स्थापना भएको थियो। त्यस्तै युएनओको अन्तिम सदस्य राष्ट्र भनेको दक्षिणी सुडान, जुन चाहिँ 2011 जुलाई 14मा चाहिँ सदस्यता लिएको थियो। त्यस्तै युएनओको सदस्यता त्याग गर्ने राष्ट्र सोध्यो भने इन्डोनेसिया, जसले चाहिँ 1965मा सदस्यता त्याग गरेर 1966मा फेरि सदस्यता लिएको थियो। यस्तै सदस्यताबाट हटाइएको राष्ट्र भनेको ताइवान र संयुक्त राष्ट्रसङ्घमा चाइना समावेश भइसकेपछि ताइवानलाई चाहिँ हटाइएको थियो। यसको आदर्श वाक्य भनेको it's your world. त्यस्तै सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र भनेको भ्याटिकन सिटी, जसलाई चाहिँ होली सी पनि भन्ने गर्दछन्। त्यस्तै युएनओका पर्यवेक्षक राष्ट्र भनेको दुईटा रहेका छन्, भ्याटिकन सिटी र प्यालेस्टाइन। इक्जाममा सोधिरहन्छ। अर्को भनेको संयुक्त राष्ट्रसङ्घ युएनओका शान्ति सेनालाई के भन्छ भनेर इक्जाममा सोधिरहन्छ, ब्लू हेलमेट। र संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो अवार्ड अथवा पदक चाहिँ कुन हो त? नानसेन। र संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय कहाँ रहेको छ त? जापानको टोकियोमा के रहेको छ त? संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय रहेको छ भने युएनओमा संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो त? भारत हो भने सबैभन्दा कम जनसङ्ख्या भएको देश कुन हो त? पालो भन्ने देश हो है। Okay, thank you everyone. Video कस्तो लाग्यो सबैजनाले कमेन्टमा लेख्नुहोला। भिडियो राम्रो लागेमा आफ्नो साथीहरूलाई पनि सेयर गर्नु।